1998मा नेपालबाट पहिलो पटक युरोप आएका हुन् चितवन निवासी चीज कुमार श्रेष्ठ सिलो। नेपालमा सुनेको जस्तो युरोप उनले पटक्कै देखेनन्। उनी पहिलो पटक आएका हुन् र उनले पहिलो पटक नै युरोप अनुभव गरे। युरोप आफूले सोचेको जस्तो चाहिँ रहेनछ, उनी भन्छन्।
म जुन चाहिँ 1998मा म नेपालबाट जब युरोप आएँ, युरोप आउँदाखेरि मैले जुन सोचेको थिएँ त्यो चाहिँ हुँदो रहेछ। जस्तै अब किनभने आफ्नो देशबाट विदेश जाँदाखेरि म लगायत म मात्रै नभनौँ, हरेक नेपालीहरूले चाहिँ त्यो अवश्य भएको छ कि त्यो आफूले जे सोच्छ त्यसको हरेक पल त नेगेटिभ हुन्छ भन्ने छैन, त्यो चाहिँ टोटली फरक हुन्छ। किनकि यहाँ नेपाल जस्तो सिचुएसन पक्कै पनि छैन, यहाँ हामीसँग यहाँको नागरिकता छैन, बस्नुको एथोरिटी छैन, भिसा पाइँदैन, भिसा हुन्छन्, प्रोसेसहरू धेरै छन्, तर त्यो भनेको लामो लाग्न सक्छ, लामो लाग्छ पनि। यो त्यो बेलामा हामीलाई त्यति थाहा पनि थिएन। अब हामीले त्यहाँबाट आउँछौँ, विदेश आउँछौँ, विदेश आइसकेपछि यो गरौँला, म यो गर्छु, अथवा स्टोरमा काम गरौँला, यो गरौँला, जुन सपना बोकेर आएको हुन्छ सबैले, त्यो चाहिँ के अरे टोटल डिफ्रेन्ट हुन्छ। चाहे यहीँ होस्, चाहे अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे अरब कन्ट्रीमा होस्, कुनै पनि नेपाली नेपालबाट विदेश जान्छ भने सायद उसको चाहिँ सोचेको भन्दा टोटली डिफ्रेन्ट हुन्छ। जस्तै म आएँ, म यहाँ आएर जस्तै अब मैले के गर्छु भनेको सपना के थियो भने मलाई के सोचेको थिएँ, तर त्यो अर्कै हुन पुग्यो। किनकि म यहाँ आएँ, यहाँ अब आउँदाखेरि फर्स्ट थिङ तपाईँको ल्याङ्ग्वेज डिफ्रेन्स, तपाईँको आफ्नो भाषा चल्दैन यहाँ। दोस्रो ल्याङ्ग्वेज भनेको तपाईँ नेपाली बोल्नुहुन्छ या अङ्ग्रेजी बोल्नुहुन्छ, हाम्रो अङ्ग्रेजी यहाँ अङ्ग्रेजी पनि नचल्ने रहेछ। ओके, उनीहरूले एज अ हेल्प उनीहरूले यहाँ पनि बोल्दाखेरि अङ्ग्रेजी बोल्छ, उनीहरूले नबोल्ने होइन, तर यहाँको आफ्नै ल्याङ्ग्वेज छ, नेदरल्यान्ड्स भन्छ त्यसलाई, डच भनिन्छ। दोस्रो भाषा फ्रेन्च बोल्ने रहेछ, झन् गाह्रो।
युरोपमा काम नपाउने, भाषाको समस्या, इलिगल बस्न नसक्ने धेरै समस्या चिजको जीवनमा आएको थियो। ती सबै समस्यासँग जुझ्दै उनले अहिले बेल्जियममा बसोबास गर्ने नेपालीहरूमा सफल व्यवसायको सूचीमा अटाउँदै युरोपभर प्रसिद्धि कमाएका छन्। पहिलो गाँसमा नै ढुङ्गा भने जस्तो हुन्छ। युरोपमा उनलाई पनि यस्तै भएको थियो। युरोपको नागरिकता थिएन, बस्ने ठाउँ थिएन, काम पाउँछ, काम गर्नलाई पेपर अनुमति थिएन। यी सबै कुरासँग जुझ्दै उनले सफल व्यवसायीको परिचय बनाएका छन् बेल्जियममा। आफूभन्दा अग्लो भाँडा माझ्ने काम पनि गरियो। काम जे जस्तो भए पनि गर्नुपर्छ भन्ने सोच उनमा थियो। युरोपमा नेपालको भन्दा धेरै फरक छ र प्रधानमन्त्रीले गर्ने काम र सफा गर्ने स्विपरले गर्ने कामको मूल्याङ्कन एउटै हुन्छ, उनी भन्छन्। तब नै युरोप विकसित छ।
म यहाँ आएँ, त्यसपछि आउँदाखेरि पेपर ट्राई गरियो, पेपर ट्राई गर्दाखेरि पेपर भएन। अब त्यो ट्राई गर्दा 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 8-9 वर्ष बितेको थाहा नै भएन। थाहा नै भएन भन्दाखेरि नि अब 9 वर्ष जस्तो लाग्यो, गाह्रो भयो साह्रै। अब यहाँबाट सुरुमा गऱ्यो हामीहरू के अरे, अब काम काम हो, कामबाट सुरु त गर्नु पऱ्यो। हेर्नुहोस्, अब काम गर्दाखेरि हामीले चाहिँ के अरे म लगायत धेरै साथीहरूले प्रायःहरूले सानैदेखि काम गर्नुपर्ने रहेछ, किनकि त्यो गर्नु पनि स्वाभाविकै हो। अनि मैले चाहिँ अब के अरे एउटा रेस्टुरेन्ट गएँ, restaurant easy find to cleaning dishes is the most easiest job. गइयो, न भाषा नै बोल्नुपर्ने, के अरे डिसेसको एउटै भाषा हुन्छ कि जुन चाहिँ clean, neat and clean please भने जस्तो उनीहरूले अब त्यो चाहिँ आफ्नो नेपाली दाजुभाइ थिए, उनीहरूले सहयोग गरेको एकदम के अरे काम गर्न चाहिँ सजिलै हुन्थ्यो। तर पनि अब डिसेस काम गर्दाखेरि अब कुनै कुनै बेला त त्यो के अरे आफूलाई थाहा हुन्थेन। हेर्नुहोस् है, अब भाँडा माझ्दाखेरि त भाँडा आफूभन्दा अग्लो चाहिँ त्यति भाँडा गइन्थ्यो कि त्यस्तो हुन्थ्यो। अब के अरे काम त काम गर्नै पऱ्यो, हामी काम गरिन्थ्यो पनि, तर पनि कहिलेकाहीँ चाहिँ अब कति दिन त ज्वरै आउँथ्यो हाम्रो काम गर्दाखेरि। यहाँ चाहिँ टाइमिङ हुन्छ, काम गर्नुपर्ने हुन्छ, यतिमा सिद्ध्याउनु पर्ने भन्ने हुन्छ। यहाँ अल्छी भन्ने हुँदैन, अल्छी गरेर चाहिँ अगाडि सर्न सकिँदैन भन्ने यहाँबाट सिकिन्छ। युरोप आइसकेपछि अथवा कुनै पनि कन्ट्रीमा, युरोप मात्र नभनौँ, कुनै पनि कन्ट्रीमा गइसकेपछि एज नेपालीले नेपालमा जुन चाहिँ काम गरेको हुन्छ त्यसले यहाँ गर्न मिल्छ, गर्छ र उसले त्यति नै रेस्पेक्ट गर्छ। त्यसपछि काम भनेको न सानो हुन्छ न ठुलो हुन्छ। यहाँको प्रधानमन्त्रीदेखि लिएर यहाँको कुनै चाहिँ स्विपरको कामको भ्यालु एउटै हुन्छ। हो, आफ्नो ठाउँमा छ, आफ्नो एजुकेसन अनुसार उसले धेरै कमाउला, थोरै कमाउला, आफ्नो ठाउँमा छ, त काम एकदमै हाम्रो चाहिँ बराबर हुन्छ।
9 वर्ष बिना पेपर अनुमति काम गर्दै सङ्घर्ष गर्दै उनको जीवनले अर्कै मोड लिएको छ। 2010मा उनलाई एउटा अवसर आयो। त्यो अवसरलाई उनले गुम्न नदिने निर्णय गरे। आफूसँग भएको केही पैसा लगानी गरी उनले रेस्टुरेन्ट व्यवसाय सुरु गरे। यसपछि उनको नयाँ जिन्दगी सुरु भयो युरोपमा। उनले पहिलो पटक लगानी गरेको व्यवसाय बेल्जिक रेस्टुरेन्ट हो। बेल्जियमको अत्यन्त व्यस्त सहर आन्टवर्पेन, जो पर्यटक बढी आउने सहरमध्ये एक हो। यही छ यिनले पहिलो सुरु गरेको बेल्जिक रेस्टुरेन्ट। यो रेस्टुरेन्टमा यहाँकै खाना सुकियो भन्ने बढी चल्ने गरेको छ। उनले केही समयपछि यही सहरमा जापानिज रेस्टुरेन्ट खोले। यो रेस्टुरेन्टमा जापानिज खाना मात्रै पाउँछ। यो व्यवसायले पनि सोचेको भन्दा धेरै राम्रो फड्को मार्यो। चिजसँग बेल्जियममा अहिले 5 रेस्टुरेन्ट छन्। कुनै आफ्नै लगानीमा छन् भने कुनै साथीभाइसँगको साझेदारीमा रहेका छन्। कुनै समय युरोपमा काम नपाएर भौतारिएको सम्झँदै उनी भन्छन्, कम्तीमा 60 जनाभन्दा बढीलाई रोजगार दिएकोमा गर्व लाग्छ।
9 वर्षपछि मलाई अब बल्ल कागज आयो। कागज आइसकेपछि अनि मैले चाहिँ अलिकति के अरे बल्ल सास सजिलो भयो कुनै पनि काम गर्नलाई। अनि त्यसपछि मैले गरिराखेको थिएँ जुन रेस्टुरेन्टमा, त्यसमा मैले कागजमै काम गरेँ। त्यसपछि अनि 2010मा सायद समथिङ लाइक that मलाई चाहिँ एउटा अपर्च्युनिटी आयो। अब जस्तै अब आफूले जानेको गरेको त्यो रेस्टुरेन्ट हो, होरेका लाइन, होटल लाइन। अपर्च्युनिटी आउँदाखेरि चाहिँ मैले चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ मैले मिस गरिनँ, मैले लिएँ, दुःख सुख आफूले कमाएको दुई चार पैसाले लिएँ। त्यसपछिको मेरो जिन्दगी सुरु भयो यहाँको एज अ बिजनेस गर्नलाई। त्यहाँबाट चाहिँ बेल्जियम रेस्टुरेन्ट थियो। बेल्जियम रेस्टुरेन्टमा चाहिँ तपाईँको यहाँको खाना सिकियो पनि, मैले पनि सिकेँ बनाउनलाई। त्यही अनुसार अगाडि सर्दै गइयो। अनि केही वर्षपछि अर्को अपर्च्युनिटी आउनु थाल्यो। जस्तै अब मेरो अर्को पनि यो जापानिज रेस्टुरेन्ट छ, जो चाहिँ मेरो दुई तिनजना कोलिगसँग साथीसँग मिलाएर गर्छु, त्यो गरियो। त्यसमा पनि हाम्रो त्यसमा पनि इम्प्रुभ हुँदै गयो भनौँ, राम्रो गर्दै गइयो। त्यसपछि मैले अर्को लिएँ फेरि। यसरी नै दुई चारवटा गर्छु म, रेस्टुरेन्ट गर्छु, कोहीसँग साथीहरूसँग मिलाइ गर्छु, कुनै मेरो मात्रै छ। अनि त्यसमा पनि धेरै नेपाली दाजुभाइ काम गर्नुहुन्छ, खुसी लाग्छ। किनकि यो सबै मान्छे सबै रेस्टुरेन्ट गर्दाखेरि सायद एराउन्ड 60जना जति काम गर्छ। त्यसमध्ये चाहिँ यसको आधी त नेपालीहरू दाजुभाइहरू हुन्छ र प्राउड फिलिङ हुन्छ, किनकि आफ्नो नेपाली दाजुभाइ काम गर्नु मजै अर्को हुन्छ। हेर्नुहोस्, आफूले के नै नेपालबाट आइसकेको नेपालीहरूलाई काम हामीलाई थाहा छ कि कति दुःख हुन्छ भनेर काम गर्नुलाई, तर उहाँले अवश्य हामीले काम प्रोभाइड गर्दाखेरि उनीहरू पक्कै पनि खुसी हुनुहुन्छ र हामी पनि आफै पनि खुसी हुन्छौँ, किनकि सजिलो हुन्छ, भाषा सजिलो हुन्छ र नेपालीहरू एकदम हार्ड वर्कर हुन्छ, एकदम हार्ड। म पनि त्यति काम गर्छु, उहाँहरू पनि त्यति काम गर्नुहुन्छ। त्यसो भएर अनि गरियो। त्यसमा त अब 25-30 जनै छ हुनुहुन्छ होला, काम राम्रो मजा हुन्छ। अहिले स्ट्रगल गर्दैछु, हेर्दैछौँ भविष्यले कहाँ लान्छ। तर एउटा के भने काहीँ काहीँ गए पनि हरेसै खानु हुँदैन। हेर्नुहोस्, never go back, think about back but think about future of course. अहिलेको सिचुएसन अनुसार चाहिँ जस्तै अब हामीले चाहिँ म मात्रै नभनौँ, हरेक नेपालीले चाहिँ नेपालमा इन्भेस्ट गर्छ, ऊ गर्न चाहन्छ, ऊ मातृभूमि हो। यहाँ आइसकेपछि उसले आफ्नो मातृभूमि कहिले पनि भुल्दैन। तर हरेक नेपालीको चाहना के हुन्छ चाहिँ नेपालमा इन्भेस्ट गरौँ, त्यो भइ नै हाल्छ। म अवश्य गर्छु, किनकि मैले यहाँ अब यसलाई यहाँलाई अलिकति छोडेर नेपालतिर नै केही इन्भेस्ट गरौँ कि भन्ने लागिरहेको छ। त्यसको लागि चाहिँ हामीले अब सर्च गर्दैछौँ के को लागि लगानी गर्दाखेरि राम्रो हुन्छ, आफूले जानेको सिप के सिकाउन सकिन्छ, अथवा अहिलेसम्म मैले के मिस गरिरहेको छु नेपालमा, मैले त्यो सिक्न पाउँछु पनि। किनकि यसको मतलब यो होइन कि हामी युरोप आयौँ, हामी सबैले म जान्ने छु होइन कि हामीले पनि धेरै मिस गरेछौँ। त्यहाँको सिचुएसन फरक भइसकेको छ, त्यहाँको इन्भाइरोमेन्ट फरक भइसकेको छ। अहिले हाम्रो सिप यहाँको जानेको यहाँ कमाएको चाहिँ लगानी पक्कै पनि नेपाल गर्नैपर्छ हामीले र गर्छौँ पनि हामी।
कुनै पनि काम गर्दा हरेस खानु हुँदैन भन्ने यिनको भोगाई गराई र सफलताले नै बुझिन्छ। सबै परिवार नेपालमा छोडेर 9 वर्ष एक्लो जीवन बिताएको पल धेरै नै पीडादायक हुन्छ। उनी भावुक हुन्छन्।
1999 म एक्लै आएँ, मेरो पहिलो बच्चा भइसकेको थियो नेपालमै। म आउँदाखेरि मेरो श्रीमती चाहिँ आधै जिउको थियो। ऊ चाहिँ के अरे म मेरो सानो बच्चा चाहिँ 6 महिनाको थियो, जुन चाहिँ मैले छोडेर आउनु पऱ्यो। त्यो भनेको एकदमै पीडाको टाइम थियो। त्यही त हो, हाम्रो नेपालीको सधैँ हामी त्यति सम्पन्नै छैनौँ, हामी नेपाली भए पनि केही विषय केही पर्सेन्ट होला, तर हामी त्यति छैनौँ। त्यहाँबाट मेरो फ्यामिली छोडेर आउनु पऱ्यो, मेरो आमाहरू मेरो बुवा आउनुहुन्न। मैले सबैले फ्यामिलीलाई नेपालमा छोडेर आएँ। मेरो दुईवटा बच्चा, मेरो आमा, मेरो श्रीमती। 8-9 वर्ष म एक्लै बसेँ मैले यहाँ के अरे स्ट्रगल गर्दै। के अरे उनीहरू पनि घरमा एक्लै बसे। अब त्यही त हो, सायद पेपर भइदिएको भए बेलामा गइन्थ्यो होला, आइन्थ्यो होला, ल्याइन्थ्यो होला चाँडै नै। त्यसपछि स्ट्रगल हुँदै गयो, ठिकै छ अब अहिलेसम्मलाई। अनि त्यसपछि मैले बच्चाहरू ल्याएँ, मेरो श्रीमती ल्याएँ, सबै अहिले यहीँ हुनुहुन्छ। मेरो आमा नेपालमा हुनुहुन्छ अहिले पनि, मेरो फ्यामिली सबै नेपालमा हुनुहुन्छ। तर फ्यामिलीसँग टाढा बस्नुको पीडा चाहिँ एकदमै पेनफुल हुन्छ। It's really painful. सायद म लगायत कैयौँ नेपालीहरूले यहाँ त्यस्तै पीडा सहेर बस्नु परेको छ। यो चाहिँ म जायज कुरा हो। तरै पनि अब यो स्ट्रगलको टाइममा गर्दै जाउँ, कहाँ पुगिन्छ हेर्दै जाउँ। अब सकेको हामी पनि एक आपसमा मिलेर काम गर्ने हो नेपालीहरूसँग। अब हेर्दै जाउँ, केही सिकियो, भोलि हेर्दै जाउँ नेपालमा गएर केही गर्न सकिन्छ। सबैको टार्गेटै आफू ब्याक टु नेपाल भनौँ, केही गरौँ नेपालमा भन्ने हो। हाम्रो देश अलिकति अपर्च्युनिटी नभएर मात्रै सरकारले भनौँ या what ever, म कसलाई दोष दिन म जान्दिनँ होइन, त्यसको बारे जान्दिनँ र दिन्न पनि। तर के अरे सकेसम्म नआउनुहोस्, सकेसम्म यहीँ गर्नुहोस्, तितो मिठो जस्तो जे पनि आफ्नो देशको लागि गर्नुहोस् त्यहीँ, र आफ्नो फ्यामिलीसँग बस्नुहोस्, मोस्ट इम्पोर्टेन्ट। अनि के अरे हुन त सबैले भन्छन् कि म फ्यामिलीको लागि गर्ने हिँडेको, फ्यामिलीलाई एक्चुअली लास्ट मिनटमा गएर हामीले रियलाइज गर्छौँ, ओहो हामी गर्दा गर्दै गर्दै म के अरे अलिक बुढो भइसकेको हुन्छौँ, टाइम गइसकेको हुन्छ नि, बल्ल ओहो मेरो फ्यामिली भन्दा यो रहेछ। I think there is nothing to win, there is lot to lose. तपाईँ यदि फ्यामिलीबाट टाढा हुनुहुन्छ भने एकदमै मोस्ट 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 लुज गर्नुहुन्छ। मैले यत्रो वर्ष उ गरेँ, मेरो कैयौँ साथीहरू कति कैयौँ मैले लुज गरिसकेँ। कैयौँ साथीहरूले मलाई चिन्दैन, मैले मेरो साथीहरूले चिन्दैन। सानो बच्चाहरू मेरो गाउँको बच्चाहरू ठुलो भइसके, सबै यस्तो हुन्छ। फ्यामिलीहरू टाढा भइसके, तपाईँको धेरै फ्यामिलीहरू टाढा भइसक्यो मसँग पनि, किनकि आवाजातै हुँदैन भने त्यो कुनैको त्यो भ्यालु नै हुँदैन। हेर्नुहोस्, जति नै आफ्नो भनिसकेपछि त्यसको त्यो के अरे त्यसको रेस्पेक्ट हुँदैन। त्यसरी फ्यामिलीसँग सकेसम्म एक्लै नछोड्नुहोस्। जुन पीडा मैले भोगेको छु, कैयौँ नेपालीले भोगेको छ, सँगै बस्नुहोस्, मिठो खानुहोस्, दुई चार पैसा, चार पैसा कमाउनु पर्छ, दुई पैसा कमाउनुहोस् बरु मिठोसँग बस्नुहोस्।
दुई चार पैसा कमाइयो, कमाएर मात्र हुँदैन, कमाएको केही पैसा हामीले सामाजिक क्षेत्रमा पनि लगाउनुपर्छ। बेल्जियममा धेरै सङ्घ संस्था छन्, धेरै सङ्घ संस्थामा उनले सहयोग गर्ने गरेका छन्। समाजसेवा गर्नमा जति खुसी आनन्द अरू कुनैमा हुँदैन। खुलेरै समाजसेवा गर्न उनी रुचाउँछन्। चीज बेल्जियममा भएका धेरै सङ्घ संस्थामा आबद्ध छन्। चितवन समाज, पासा पुच्च बेल्जियम, एनआरएन बेल्जियममा उनी आबद्ध रहेका छन्। पासा पुच्चमा यिनले 3 कार्यकाल कोषाध्यक्ष भएर काम गरेका छन्। गैर आवासीय नेपाली सङ्घ बेल्जियममा पपुलर मत ल्याएर सदस्यमा विजयी भएका छन् चीजकुमार श्रेष्ठ सिलु। सामाजिक क्षेत्रमा दत्तचित्त भएर लाग्ने उनले व्यक्तिगत रूपमा 2072 सालको विनाशकारी महाभूकम्प पीडित तथा बाढी पीडितलाई एनआरएन बेल्जियम मार्फत धेरै नै ठुलो सहयोग गरेका छन्।
दुई चार पैसा कमाएर मात्रै नै अब के अरे दुई चार पैसा त कमाइयो, कमाइयो भन्दा पनि अब जे होस् खाना लाउनु पुगेको छ, बस्नु पुगेको छ, यताउता गर्नु पुगेको छ, त्यही पनि दुई चार पैसा अब यो सहयोग समाजमा पनि गरिन्छ। हामी यहाँ धेरै नेपाली यहाँ धेरै छौँ, हामी अहिले हाम्रो धेरै समाजहरू छन्, हामी यहाँ मिलेर सबै काम गर्छौँ। म धेरै ठाउँमा सहयोग गर्छु, त्यस संस्थाहरूलाई सहयोग गर्छु। म धेरै धेरै थोरै म सधैँलाई सबैलाई म सकेसम्म नाइ भन्दिनँ, सहयोग गरिरहेकै हुन्छु। कसैले त गर्नुपर्ने हुन्छ सहयोग, किनकि कसैको सहयोग बिना कसैले काम गर्नै सक्दैन। कोही गर्ने मान्छे हुन्छन्, कसैले सहयोग गर्ने, एउटा पछाडिबाट पर्दा पछाडि हुन्छन्, एउटा पर्दा अगाडि हुन्छन् भने जस्तो अब हामी यता बिजनेस गर्ने, काम गर्ने, अनि उता अर्को पनि काम गर्नु त्यो सकिँदैन, त्यो हुन सक्दैन। र हाम्रो समाजमा पनि त्यो कसो पनि कसैले गर्नुपर्ने हुन्छ, कसैले अनि कसैले गर्छ, त्यो नर्मल कुरा हो। नेपालमा पनि धेरै गरिन्छ, तर समाजसेवा गर्दा सही सही मजा आउँछ। जति नै दुःख गर्नुहोस्, समाजसेवा गर्नु जस्तो मजा केमा आउँछ, त्यति मजा आउँछ। म नेवारको नाताले म नेवारमा के अरे हाम्रो एउटा संस्था छ, त्यसलाई पासापुसा भनिन्छ। हाम्रो संस्थामा हामी नेवारहरू छन्, त्यस्तै अरू संस्थाहरू पनि छन्। यहाँ तमुमा छ, छेत्री समाज छ, धेरै छ, मगर तामाङहरू सबै छन् यहाँ। त्यस्तै एउटा हाम्रो पनि के अरे एउटा आफ्नो संस्कृति जोगाउनको लागि भनेर हामीले एउटा पासापुसामा बसेको छौँ। त्यसको म कोषाध्यक्ष नै हुँ। यसरी नै अब हेर्दै जाउँ। अब यो समाजमा हामी बितिसकेपछि अब के अरे आफ्नो समाज त नेपालमै हो। हेर्नुहोस्, हाम्रो टार्गेटै एनिवे ब्याक टु नेपाल। एनआरएन गैर आवासीय नेपालीको जुन चाहिँ उसमा चाहिँ मैले सदस्यमा के अरे उठेको थिएँ। मलाई चाहिँ यहाँका बेल्जियमका दाजुभाइ दिदीबहिनीहरूले सबैले मलाई भारी मतले मलाई जिताउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु म मेरो बेल्जियमवासी दाजुभाइ दिदीबहिनीहरूलाई, किनकि उहाँहरूले पनि उहाँको विश्वासले मलाई चाहिँ जुन चाहिँ सामाजिक काम गर्ने अवसर दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
भविष्यमा नेपालमा नै गएर केही गर्ने सोच राखेका चिजले अहिलेदेखि नै नेपालमा लगानी गर्दै आएका छन्। नयाँ व्यवसायको लागि रिसर्च गरिरहेका छन्। पैसा सबै थोक होइन, परिवार छोडेर विदेशिनु धेरै नै पीडादायक हुन्छ। विदेशिनु पर्ने भएमा भाषा, सिप सबै जानेर आएमा दुःख कम पाइन्छ, उनी भन्छन्।
तर हरेक नेपालीको चाहना के हुन्छ चाहिँ नेपालमा इन्भेस्ट गरौँ, त्यो भइ नै हाल्छ। म अवश्य गर्छु, किनकि मैले यहाँ अब यसलाई यहाँलाई अलिकति छोडेर नेपालतिर नै केही इन्भेस्ट गरौँ कि भन्ने लागिरहेको छ। त्यसको लागि चाहिँ हामीले अब सर्च गर्दैछौँ के को लागि लगानी गर्दाखेरि राम्रो हुन्छ, आफूले जानेको सिप के सिकाउन सकिन्छ, अथवा अहिलेसम्म मैले के मिस गरिरहेको छु नेपालमा, मैले त्यो सिक्न पाउँछु पनि। किनकि यसको मतलब यो होइन कि हामी युरोप आयौँ, हामी सबैले म जान्ने छु होइन कि हामीले पनि धेरै मिस गरेछौँ। त्यहाँको सिचुएसन फरक भइसकेको छ, त्यहाँको इन्भाइरोमेन्ट फरक भइसकेको छ। अहिले हाम्रो सिप यहाँको जानेको, यहाँ कमाएको चाहिँ लगानी पक्कै पनि नेपाल गर्नैपर्छ हामीले, र गर्छौँ पनि हामी, र गर्ने उमै छौँ, उभयमा छौँ र हेर्दैछौँ हाम्रो मातृभूमिमा के गर्ने ठुलो विचार छ मेरो। नेपाल सरकारले जुन चाहिँ पोलिसी छ अहिलेको, जुन चाहिँ हाम्रो नेपाली जनताको नर्मली युवा के अरे जनहरूको जुन चाहिँ त्यहाँ नेपालबाट पलायन नहोस् भन्नको लागि, अब हुन त हाम्रो नेपालमा अहिले एजुकेसन भनेको अलिकति पहिलाको हिसाबमा धेरै आएछ हेर्नुहोस्, तर पनि हाम्रो चाहिँ गभर्मेन्टले गर्दाखेरि नै हाम्रो चाहिँ त्यति क्रिएट नेपालमा चाहिँ त्यो पढेका व्यक्तिहरूलाई चाहिँ त्यति सुलभ के अरे जागिरहरू भनौँ होइन चाहिँ पाउनु गाह्रो छ। त्यसबारे पलायन हुन चाहिँ बाध्य मात्रै हो। तर यति हो कि फेरि एउटा पुनः सम्झिने कि फेरि उहाँ नेपालको अहिले म के सुझाव दिन्छु भने नेपालमा यो मतलब यो होइन कि हामीले चाहिँ विदेश आयो यसले गरिसक्यो अनि अहिले हामीले चाहिँ नआइज भन्छ अथवा विदेश नआउनु भन्छ भन्ला सबैले, त्यो होइन कि विदेश भन्दैमा के के नै होइन। हेर्नुहोस्, स्ट्रगल भनेको यहाँ जति गरेछ त्यहाँ गर्दा पनि त्यति नै हुन्छ। सानोदेखि लिएर ठुलोसम्म गरौँ म चाहन्छु, सानोदेखि लिएर लाज नमानौँ, सानो कामदेखि लिएर लाज नमानौँ, कामलाई रियली रेस्पेक्ट गरौँ, हामी त्यही नै प्रगति गर्न सक्छौँ। चाहे त्यो एकदम हाई एजुकेटेड पर्सन होस्, चाहे त्यो लो क्याटेगोरी मान्छेहरू भयो, के अरे नपढेको मान्छेहरू, अनएजुकेटेड पर्सनहरू हुनुहुन्छ, सबैले मिलेर त्यहीँ दुःख गरिन्छ भने त्यहाँ धेरै हुनसक्छ। र सकेसम्म पनि यदि अचानक तपाईँ विदेश आउनु चाहनुहुन्छ गर्न पनि प्लिज सबै बुझेर आउनुहोस्। अहिलेको जमानामा हाम्रो जमाना जस्तो छैन, अहिले धेरै चेन्ज भइसकेको छ। अहिले 20 इयर्स 2 डेकेडमा धेरै चेन्ज भइसकेको छ। तपाईँले नेपाल इन्टरनेटबाट सबै हेर्न सक्नुहुन्छ, के भइरहेछ कहाँ भइरहेछ सोध्न सक्नुहुन्छ, यहाँको बारेमा बुझ्न सक्नुहुन्छ। एकदम बुझेर जानेर मात्रै जानु होला र यहाँ विदेश आउँदाखेरि आउनु होला। त्यहाँ र यहाँ अहिले त्यति डिफ्रेन्स छैन। अफकोर्स हाम्रो ग्रो अप कन्ट्री हो नेपाल, हुँदैछ। जति अपर्च्युनिटी अब बिस्तारै नेपालमा आउँछ त्यो चाहिँ युरोपमा आउँदैन, अरू देशमा आउला, यहाँ पनि आउँछ नआउने होइन, तर चाहिँ त्यति सहिलो हुन्छ किनकि आफ्नो देशमा भाषा आफ्नै हुन्छ, आफ्नो मातृभूमि हो, आफ्नो सजिलो हुन्छ जुन काम गर्नलाई, त्यति यहाँ सजिलो चाहिँ छैन। तर विदेश जाँदा चाहिँ सकेसम्म नजानुहोस्, त्यस्तै छ भने एकदम बुझेर हिँड्नुहोस्।